यो संशोधनले के कुरामा बढ्ता जोड दिएको छ भनेदेखि चल सम्पत्ति पनि धितो हुन सक्छ, त्यसका आधारमा पनि कारोबार हुन सक्छ र त्यस्तो कारोबारलाई पनि सुरक्षित गर्न सकिन्छ भन्ने कुरामा यसले विशेष रूपमा जोड दिएको छ। चल सम्पत्ति भन्नाले अचल सम्पत्ति बाहेक जडित सामान, उत्खननको लागि अनुमति प्राप्त खनिज पदार्थ, कटान गर्नुपर्ने रुख लगायतका व्यक्तिको कुनै पनि प्रकारको मूर्त वा अमूर्त सम्पत्तिलाई सम्झिनुपर्छ र सो शब्दले भविष्यमा सिर्जना हुने सम्पत्ति, बही खाता, माल सामान, बैंक खाता, धितोको सम्पत्तिबाट प्राप्त लाभ वा मुलुक बाहिर रहेको चल सम्पत्ति समेतलाई जनाउँछ भनेर यसरी यसले यो चल सम्पत्तिको परिभाषालाई यसरी स्पष्ट गरेको छ। चल सम्पत्ति समेतलाई पनि धितो राखेर व्यवसाय गर्न सक्ने त्यो चाहिँ आधार प्रदान गर्नका निम्ति यो संशोधन आएको हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यसले चाहिँ खास गरिकन अचल सम्पत्ति नहुनेहरूका निम्ति पनि व्यवसाय गर्न र चल सम्पत्तिलाई आधार मानेर व्यवसाय प्रवर्धन गर्नका निम्ति, व्यवसाय आरम्भ गर्नका निम्ति यसले आधार दिन्छ भन्ने कुरा यहाँ मान्यज्यूहरूले पनि राखिसक्नु भएको छ। त्यस प्रकारको अभिव्यक्तिप्रति म हार्दिक रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। राष्ट्रिय सभामा उत्पत्ति भएर प्रतिनिधि सभामा आइपुगेको सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकको सैद्धान्तिक प्रश्नहरूमा हामी छलफलमा छौँ। छलफलका क्रममा मान्य सदस्यहरूले धेरै गहकिला विचारहरू प्रस्तुत गर्नुभएको छ, केही जिज्ञासा पनि छन्। मूलत प्रस्तुत विधेयकलाई यसको आवश्यकतालाई पुष्टि गर्दै, यसको अपरिहार्यतालाई पुष्टि गर्दै विचारहरू व्यक्त गर्नुभएको छ। मान्य सदस्यहरूले व्यक्त गर्नुभएको विचारलाई म हार्दिक रूपमा सम्मान गर्न चाहन्छु र यो ऐनको अपरिहार्यता का सन्दर्भमा मान्यहरूले व्यक्त गर्नुभएको तर्कलाई म चाहिँ बडो औचित्यपूर्ण ठान्दछु। जहाँसम्म सभामुख महोदय यो कस्तो अवस्था थियो भनेदेखि हामीले सुरक्षित कारोबार ऐन 2063 सालमा यो ऐन निर्माण गऱ्यौँ। अघि पूर्ववक्ता मान्य सदस्यले चर्चा गर्नु जस्तै ऐन बनेपछि ऐन कार्यान्वयन गर्नका निम्ति नियमावली चाहिन्छ। करिब एक दशकको समय व्यतीत गरेर हामीले नियमावली बनायौँ र अहिले हामी 2081मा आइपुगेका छौँ र 81मा आइपुग्दा हामीले संशोधनको आवश्यकता महसुस गऱ्यौँ। र यो सरसर्ती हेर्दा के देखिन्छ भनेदेखि यो ऐन बन्यो तर ऐन बनेर पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन। कार्यान्वयन हुन नसक्नुको पछाडि यसका केही सीमाहरू पनि रहे भन्ने अनुभूतिका साथमा यो ऐनको प्रभावकारी कार्यान्वयन हुन सकोस् भन्ने एउटा असल मनसायले यो चाहिँ संशोधन सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको यो विधेयक सदन समक्ष प्रस्तुत भएको हो। सामान्य सभामुख महोदय, अब यसमा खास गरिकन यो संशोधनले के कुरामा बढ्ता जोड दिएको छ भनेदेखि चल सम्पत्ति पनि धितो हुन सक्छ, त्यसका आधारमा पनि कारोबार हुन सक्छ र त्यस्तो कारोबारलाई पनि सुरक्षित गर्न सकिन्छ भन्ने कुरामा यसले विशेष रूपमा जोड दिएको छ। चल सम्पत्ति भन्नाले अचल सम्पत्ति बाहेक जडित सामान, उत्खननको लागि अनुमति प्राप्त खनिज पदार्थ, कटान गर्नुपर्ने रुख लगायतका व्यक्तिको कुनै पनि प्रकारको मूर्त वा अमूर्त सम्पत्तिलाई सम्झिनुपर्छ र सो शब्दले भविष्यमा सिर्जना हुने सम्पत्ति, बही खाता, माल सामान, बैंक खाता, धितोको सम्पत्तिबाट प्राप्त लाभ वा मुलुक बाहिर रहेको चल सम्पत्ति समेतलाई जनाउँछ भनेर यसरी यसले यो चल सम्पत्तिको परिभाषालाई यसरी स्पष्ट गरेको छ। चल सम्पत्ति समेतलाई पनि धितो राखेर व्यवसाय गर्न सक्ने त्यो चाहिँ आधार प्रदान गर्नका निम्ति यो संशोधन आएको हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यसले चाहिँ खास गरिकन अचल सम्पत्ति नहुनेहरूका निम्ति पनि व्यवसाय गर्न र चल सम्पत्तिलाई आधार मानेर व्यवसाय प्रवर्धन गर्नका निम्ति, व्यवसाय आरम्भ गर्नका निम्ति यसले आधार दिन्छ भन्ने कुरा यहाँ मान्यज्यूहरूले पनि राखिसक्नु भएको छ। त्यस प्रकारको अभिव्यक्तिप्रति म हार्दिक रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। अब जहाँसम्म यो ऐनबाट हुने एउटा लाभ के छ भन्दाखेरि यसले चाहिँ खास गरी अचल सम्पत्ति नहुने व्यक्तिको हकमा समेत कर्जामा चाहिँ व्यक्तिले समेत कर्जामा समान ढङ्गले सहज ढङ्गले पहुँच विस्तार गर्न सक्छ र निष्क्रिय रूपमा रहेको चल सम्पत्ति समेतलाई उपयोगमा ल्याएर अर्थतन्त्रलाई चलायमान बनाउन सकिन्छ र मुलुकमा आर्थिक कारोबारलाई विस्तार गर्न सकिन्छ। यो चाहिँ संशोधनको माध्यमबाट हामीले यस प्रकारका सकारात्मक प्रतिफल प्राप्त गर्न सक्छौँ भन्ने पनि म यस अवसरमा राख्न चाहन्छु। जहाँसम्म मान्यज्यूहरूले अरू पनि प्रसङ्गहरू उठाउनु भएको छ, यो घरायसी कागजको लेनदेनको विषय छ, मिटर ब्याजको कुरा छ, क्रिप्टो करेन्सीको कुरा छ, डिजिटल कारोबारको कुरा छ, साइबर सुरक्षाका विषयहरू छन्। यस सम्बन्धमा मान्यज्यूहरूले व्यक्त गर्नुभएका विचारहरू मनन योग्य नै छन् र म के आग्रह गर्न चाहन्छु भने हामीले चाहिँ वास्तवमा विभिन्न कालखण्डमा यो चाहिँ यो अचल चल सम्पत्तिलाई के भन्दाखेरि धितो मानेर कारोबार गर्ने अभ्यासहरू गर्दै पनि आएका छौँ। एउटा समयमा हामीले शैक्षिक प्रमाणपत्रलाई धितो राखेर ऋण पाउन सक्ने खालको व्यवस्था पनि गऱ्यौँ। यस्ता चिजहरूलाई पनि अझ कानुन सम्मत ढङ्गले प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि यो ऐनको संशोधन उपयोगी हुनेछ भन्ने मलाई लाग्दछ। यति भनेर मान्य सदस्यहरूले आवश्यकता महसुस गर्नुभए अनुसार जरुरी यसमा चाहिँ संशोधन राख्न सक्नुहुनेछ। संशोधन राख्नु भए पश्चात पनि हामी समितिमा दफावार ढङ्गले छलफल गर्न सक्नेछौँ र समितिका निष्कर्षहरूसहित हामी फेरि सदनमा आएर चाहिँ छलफल गर्न सक्नेछौँ र यो विधेयकलाई समृद्ध रूपमा समृद्ध तुल्याउँदै यसलाई पारित गर्न र यो सुरक्षित कारोबारलाई सुनिश्चित गर्न सक्नेछौँ, म यो आशा गर्न चाहन्छु। र खास गरिकन 2063मा ऐन बनेर पनि आजसम्म प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको जुन एउटा प्रसङ्ग छ, त्यो चिजलाई हेर्दै ख्याल गर्दै यसपटक हामी कार्यान्वयन हुन सक्ने ऐन बन्ने, ऐन पारित हुने, संशोधन पारित हुने र संशोधन पारित भए लगत्तै नियमावली बन्ने, नियमावली संशोधन हुने र यो ऐन प्रभावकारी रूपमा कार्यान्वयनमा जाने र सुरक्षित कारोबारलाई सुनिश्चित गर्न सकिने त्यो आधार निर्माण गर्न हामी समर्थ हुनेछौँ। यो अपेक्षाका साथमा छलफलमा सहभागी हुनुभएका सम्पूर्ण मान्यज्यूहरूलाई सम्माननीय सभामुखज्यू मार्फत हार्दिक धन्यवाद ज्ञापन गर्दै म आफ्नो जवाफलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ।